सुन्दर हुनुपर्छ, विविधता हुनुपर्छ, ती सुन्दर फुलहरू सबै एकै ठाउँमा फुल्नुपर्छ, सयौँ जातका फुलहरू त्यहाँ फुल्न पाउनुपर्छ र हाम्रो भाषा, हाम्रो भेष र हाम्रो संस्कृति, त्यो विविधतामा एकता छ, त्यो विविधतामा सुन्दरता छ र यो गीतले त्यही भन्छ।
ए ल ठिक छ। यो आउँदैछ जाँदैछ, यो पाला चाहिँ खिच्दैछु कि बेला बेला आउँदैछ, बेला बेला जाँदैछ।
र यो गीतको म्युजिक मिरा राणा दिदीले गर्नुभएको छ र गीत
यो हुँदैछ अन्त
मेघराज मन्जुलको हो र हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय गीत सबै जाति, सबै भाषा, सबै संस्कृति जोगाएर नेपालको गरौँ उन्नति, जोगाएर नेपालको गरौँ उन्नति। धन्यवाद।
बेला बेला आउँदैछ, बेला बेला जाँदैछ। फोटो पनि खिचे।
राजदूत श्री ऋषिराम घिमिरेज्यू तथा वाणिज्य दूत हाम्रा प्रेम राजा महतज्यू र यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई यो तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनबाट धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित सबै हाम्रा विभिन्न संस्थाका सदस्यहरू, संस्थाका आउनु भएको छ, धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु यहाँहरूलाई। र आजको 2850औँ सोनाम लोसार घोडा वर्षको उपलक्ष्यमा यहाँहरूलाई सबैलाई धेरै धेरै हार्दिक शुभकामनाका साथै स्वागत गर्न चाहन्छु।
अब म हाम्रै सोसाइटीका संस्थापक सभापति श्री इस्लाम लामा बल्ज्यूलाई लोछारको बारेमा छोटो जानकारी दिनु हुनको लागि हामी तामाङहरूको लागि लोछारको अर्थ के हो, हामी किन मनाउँछौँ, त्यसको बारेमा जानकारी दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Thank you. कार्यवाहक राजदूतज्यू, महावाणिज्य दूतज्यू अनि यस संस्था तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनका अध्यक्षज्यू श्री लाल महतो, सर्वप्रथम यहाँ सबैलाई तामाङ सोसाइटी ग्रेटर वासिङटन तर्फबाट अनि म र मेरो परिवारको तर्फबाट लोसारको शुभकामना व्यक्त गर्दछु। यहाँहरूलाई धेरै लामो यहाँ उभ्याउन चाहन्न। यो के भन्न लागेको छु भने एउटा हाम्रो सानो संस्था करिब 10 वर्ष अगाडि 8-10 जना भएर खोलेको आज ठुलो संस्थामा परिणत भएको छ र आज तपाईँहरू समक्ष हामी सबै मिलेर यो लोसार मनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। म एउटै कुरा के भन्न चाहन्छु भने यहाँहरूलाई विशेष गरेर एउटा सानो कुरो सम्झना गरौँ। करिब 30-35 वर्ष अगाडि यो लोसार मनाउने भन्ने कुरो धेरै कमलाई थाहा थियो। हाम्रो नेपालमा जुन चलिरहेको सिस्टम थियो, 30-35 वर्ष अगाडि लोसार मान्न कि बौद्धै जानु पर्थ्यो कि त घरभित्र मात्रै मान्नु पर्थ्यो। तर अहिले समयको क्रम चेन्ज भएको छ, त्यो परिवर्तनसँगै धेरै परिवर्तन आएको छ अनि त्यसलाई हामीहरू सबैले एउटा सकारात्मक परिवर्तन लिएर यसलाई एउटा संस्कृति, एउटा हाम्रो परम्परा, रीतिरिवाज अथवा तामाङमा रिमटिम सम्झेर गरिरहेको छौँ। हामीले के सोचेको छौँ भने यो जुन हाम्रो तामाङको परम्परा छ, जुन रिमटिम छ, त्यसले एउटा हामी सबैमा एउटा चेतना जगाउँछ, एउटा चेतनाको ढोका खुल्छ अनि हामी सबैलाई एउटा एकतामा बाँधिदिन्छ। आज यो लोसारमा यसका लोसारको धार्मिक पक्ष छ, ऐतिहासिक पक्ष छ अनि यस्तै अरू धेरै पक्षहरू होलान्। तर हामीले यहाँ एउटा पक्ष के लिएका छौँ भने मनोरञ्जन साथै एउटा खुसी मनाउने लोसार, नयाँ वर्ष लोसार भएको हुनाले नयाँ कुरोलाई हामीले सबैले सम्झाउन सक्ने, हिजोको पुरानो कुरालाई बिर्सेर अब नयाँ अँगाल्न सक्ने पक्ष र मनोरञ्जन खुसी मनाएर गर्दैछौँ। यसैमा हामीले एउटा कुरो, अर्को कुरो के विशेष गरेर ध्यान दिएका छौँ भने यो तामाङ संस्कृति, तामाङ परम्परा र तामाङ रिमटिम यहाँ हाम्रा सबैले भन्नुभएको छ, त्यसलाई हामीले समेटेर अघि हामीले जुन राष्ट्रिय गान गायौँ अनि मलाई लाग्छ यो संस्कृति रिमटिम सबैले त्यो सय थुङ्गा फुलको मालामा अझ सुवास छर्नेछ र हामीलाई अझ धनी सम्पदा, धनी संस्कृतिको जाति बनाउनेछन्। र यसैले यसमा सबैजना मिलेर हामी यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि लोसारको ज्याबा डान्बा Enjoy the evening. Thank you very much for coming and happy Losar to you all.
धन्यवाद श्याम लामा बज्यू। अब यसै गरी म न्युयोर्कबाट पाल्नुभएका हाम्रो तामाङ सोसाइटी अफ अमेरिकाका पूर्व महासचिव शान्ता ठोकरज्यूलाई यहाँ स्टेजमा आएर दुई चार शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यो आजको यो लोसार सेलिब्रेसन आयोजक कमिटीका साथीहरूलाई यो शुभकामना मन्तव्य व्यक्त गर्ने शुभ अवसर दिनु धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आजको यो लोसार सेलिब्रेसनको लागि आउनुहुने सम्पूर्ण डिसीवासी लोसार प्रेमी आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई तामाङ सोसाइटी अफ अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सोनाम लोसार 2850 तालो नयाँ वर्षको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी तामाङहरू जसरी आफ्नो धर्म, संस्कृति र रीतिरिवाजहरूलाई मान्दै आइरहेका छौँ र यसरी मान्ने क्रममा हामीले के कस्ता कुराहरूलाई बिर्सेका छौँ, त्यो कुरालाई पनि अब हामीले मनन गर्नुपर्ने अवस्था यहाँहरू समक्ष म राख्न चाहन्छु। किनभने हामी धेरै वर्षदेखि नै यहाँ नेपाल छोडेर यहाँ आएको अवस्थामा हाम्रो भाषा, धर्म र संस्कृतिलाई कसरी अब संरक्षण गर्दै लग्ने भन्ने कुरो पनि हाम्रो लागि एउटा मेन कुरो हुनसक्छ, आवश्यकता रहेको छ। त्यसैले सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो भाषा, धर्म र संस्कृतिको संरक्षणको लागि हामीले साना साना कुराहरूलाई आजको दिनदेखि नै संरक्षणको लागि, सम्वर्धनको लागि र यसको विकासको लागि हामीले अहिलेसम्म तामाङ अमेरिकामा not only तपाईँको डिसीमा मात्र होइन, अमेरिकामा रहेको तामाङहरूले अहिलेसम्म कुनै पनि किसिमको पाइलाहरू नचालेको अवस्था मैले देखेको हुनाले आगामी दिनहरूमा यही लोसारको उपलक्ष्यमा भोलिको दिनहरूदेखि हामीले आफ्नो भाषा, धर्म र संस्कृतिको संरक्षण र सम्वर्धनको लागि भाषा सबभन्दा प्रमुख विषय भएको हुनाले हामीले भाषाको लागि भाषाको तपाईँको कक्षाहरू भयो, आफ्नो उस धर्मको लागि, संस्कृतिको लागि हामीले के के कुराहरू गर्नुपर्छ त्यो कुरा आधारभूत कुराहरू चाहिँ भोलिको दिनदेखि नै यहाँहरूले डिसीवासी तामाङहरूले पनि केही केही कुराहरू चाहिँ सुरु गरोस् भन्ने मेरो अनुरोध छ। र त्यसै उपलक्ष्यमा म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने हामी न्युयोर्कमा बस्ने तामाङहरूले पनि 5 वर्षभित्र तामाङ सांस्कृतिक केन्द्र बनाउने हामीले एउटा योजना गरिसकेको छौँ र 5 वर्षभित्र हामीले बौद्ध गुम्पा र तामाङ सांस्कृतिक केन्द्र बनाउने हाम्रो योजना रहेको हुनाले सम्पूर्ण अमेरिकामा रहेका र डिसीमा रहेका सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनी र Tamang Society of Greater Washington डिसीलाई पनि हामी अमेरिका न्युयोर्कमा स्थापना हुन गइरहेको तामाङ कल्चर सेन्टरकोलाई तपाईँहरूले पनि ट्रस्टी मेम्बर बनेर सहयोग गरिदिन अनुरोध गर्दछु। र हामीले 5 वर्षमा 5000 रुपियाँ भए के अरे दिएर ट्रस्टी मेम्बर बन्न सक्नुहुन्छ र हामीलाई पनि तपाईँहरूले साथ दिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। र अन्त्यमा म एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो त सुनिदिनु होला। हाम्रो आजको दिनभरि हामीले स्वतः हामी तामाङहरूको एउटा ठुलो चाड हो र यसको लागि चाहिँ मैले चाहिँ यो हाम्रो उसको लागि संरक्षणको लागि तपाईँहरू सबैले भोलिको दिनदेखि नै पहल गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। ह्याङला रिमठिम, ह्याङला ग्योई, ह्याङला धर्म, ह्याङला छ्योइ। ह्याङला रिमठिम, ह्याङला ग्योई, ह्याङला धर्म, ह्याङला छ्योइ, ह्याङ याङ डिक्सी छार्रालाई
भएका चिरपरिचित Nepali actor, director, producer Amrit Lama, Amrit Lamaji र उहाँको श्रीमती सम्झना खड्का लामाजी। सम्झनाजी पनि नेपाली फिल्म इन्डस्ट्रीमा उहाँ पनि एक्ट्रेस हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्छु। उहाँहरू पनि बिहानै ड्राइभ गरेर न्युयोर्कबाट आउनुभएको हाम्रो प्रोग्रामको लागि। उहाँहरू अझै न्युयोर्कबाट आउनुभएको अझै ह्याङ नै छ जस्तो छ है। त्यही हुनाले म अर्को आउँदै हुनुहुन्छ अरे, म अर्को यहाँ गेस्टलाई पनि म बोलाइहाल्छु। लास्टमा हुनुहुन्छ अब हाम्रो बहिनी मनिता मोक्तान, उहाँ पनि नेपाली फिल्म एक्ट्रेस डान्सर हुनुहुन्छ, न्युयोर्कमा बस्नुहुन्छ। उहाँहरू पनि बिहानै आउनुभएको थियो हाम्रो सोसाइटीको लागि, बिहानै ड्राइभ गरेर आउनुभएको न्युयोर्कको टिमको लागि, टिम सँगै। म मनिता मोक्तानज्यूलाई म स्टेजमा आउनको लागि अनुरोध गर्दछु। सम्झना खड्का लामाज्यू, हाम्रो निमा लामाज्यू, त्यसै गरी हाम्रो अमृत लामाज्यू आउनको लागि म अनुरोध गर्दछु। राजु लामा मङ्गोलियन हार्ट, उहाँलाई पनि यहाँ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो राजु लामाको फोन खिचेँ, के भयो?
मनिता मोक्तान बहिनीलाई यहाँ स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। सन्जोग लामाज्यू भर्खर आइपुग्नु भयो, सन्जोगजीलाई यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यो रिकग्निसनको प्रोग्राम सिद्धिएको छ। अब यहाँ उपस्थित छ महानुभावहरूलाई आफ्नो आफ्नो स्थानमा गइदिन हुनको लागि र आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
चाहिँ मनाउँदैछौँ र यस अवसरमा मैले हाम्रो राजदूतावासका साथीहरूको तर्फबाट र म मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो आफ्नो संस्कृति, आफ्नो संस्कार र चाहिँ लाई दीर्घ बनाउने र यसलाई निरन्तरता दिने जुन प्रयास गर्नुभएको छ यो एकदमै सराहनीय छ र तपाईँहरूको यो प्रयासले तामाङ जातिको मात्र होइन, नेपाली जनताको, नेपाल राष्ट्रको गौरव पनि बढाउनेछ र समाजमा सामाजिक एकता, सामाजिक सद्भाव ल्याउनेछ भन्ने मैले आशा गरेको छु। पुनः यस घोडा वर्षको उपलक्ष्यमा यहाँहरूलाई पुनः हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
प्रमुख अतिथि नेपाल एम्बेसीका कार्यवाहक राजदूत ऋषिराज घिमिरेज्यू, त्यस्तै नेपाल अमेरिकाका वाणिज्य दूत प्रेमराज महर्जनज्यू, त्यस्तै हाम्रा यस Tamang society of greater वासिङटनका संस्थापक अध्यक्ष श्याम लामाज्यू र त्यस्तै इम्बेसीबाट आउनुभएका सम्पूर्ण परिवारहरू र सम्पूर्ण सदस्यज्यूहरू र तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनका वर्तमान निवर्तमान सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा कलाकार ख्याति प्राप्त हाम्रो यस कलाकार क्षेत्रमा सबै पाल्नुभएका वरिष्ठ मिरा राणाज्यू, त्यस्तै मङ्गलहर राजु लामा, सञ्जय हेजन र सिने क्षेत्रबाट पाल्नुभएका हाम्रा अमित लामा अन्य कलाकारज्यूहरू, त्यस्तै यहाँ मिडियाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै हाम्रा साना प्यारा भाइ बहिनीहरू स्वयंसेवकको रूपमा जुन खटिरहनु भएको छ उहाँ भाइ बहिनीहरू, त्यस्तै हाम्रा आजको कार्यक्रमलाई पूजाको लागि पाल्नुभएका हाम्रा मेमे कर्मसिंह लामाज्यू, त्यस्तै उपस्थित सब र खानामा हामीलाई सहयोग गर्ने हरिकरी रेस्टुरेन्टका सम्झना लामाज्यू, त्यस्तै अन्य रूपबाट हामीलाई सहयोग गर्ने डोनेसन गर्नेहरू हाम्रा बुद्ध लामा, अरू अन्य सहयोग गर्नेहरू र सम्पूर्ण यस संस्थालाई आजको कार्यक्रमलाई सहयोग गर्न सम्पूर्ण उपस्थित वरिष्ठ सङ्गीत क्षेत्रका सम्पूर्ण कलाकार दाइ तथा दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण आज यस कार्यक्रमलाई शोभा बढाइदिन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा आमा बुवा दिदीबहिनी तथा दाजुबहिनी बहिनीहरूमा आज तामाङ सोसाइटी अफ ग्रेटर वासिङको तर्फबाट यहाँहरू सबैलाई प्याफुल्ला नमस्कार। साथै 2850 सोलुङ ल्होसारको शुभ लक्ष्यमा यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायु उत्तरोत्तर मङ्गलको शुभकामना टक्र्याउँदछु। र आज हामी यस कार्यक्रममा ल्होसार चाड पर्व मनाउन आज हामी सबै आज एकै ठाउँमा भेला भएका छौँ। वास्तवमा किन भेला भएको छौँ भन्ने कुरो हामी सबैलाई अवगत भएकै छन्, किनभने पर्व चाड मनाउनु भनेको नै हामी सबै एक ठाउँमा भेला जम्मा हुनु हो र सबैले एक आपसमा आफ्ना दुःख सुखका कुराहरू सेयर गर्ने, सबैले खाना बनाएर ल्याउने, खाने पिने रमाइलो मात्रै नभएर हामी बिचका सम्बन्धहरूलाई पनि स्थापित गर्नु यो चाडको विशेषता हो। त्यसैले आज ल्होसार चाड, वास्तवमा ल्होसार चाड पनि यो राष्ट्रिय चाडको मध्ये नै एउटा एक चाड हो।
सुन्नुभयो। र मेरो गुरुले के भन्नुभएको थियो भनेदेखि जुनसुकै कार्य गर्दा पनि दुई लाइन नपढिकन, प्रार्थना नगरिकन केही नगर्नु भन्ने आदेश भएको थियो। त्यही अनुरूप यहाँ गुरु हुनुहुन्छ, त्यो गुरुले चाहिँ जो अहिले पढ्नुभयो उहाँले चाहिँ त्यही बुद्ध भगवानको चाहिँ मन्त्रबाट उहाँले चाहिँ अवगत गराउनु भयो, शान्ति स्वस्ति गर्नुभयो। र यहाँहरूको आज्ञाले म दुई लाइन मैले मेरो गुरुले बक्सेको मन्त्र म पढ्छु। त्यो चाहिँ के भन्नु होला भनेदेखि ओम सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख, सर्वे भद्राणि पश्यन्ति, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भावते। बुद्ध भगवानले यही मन्त्रलाई आत्मसात गरेर उहाँले बुद्धिस्वत्व अथवा इन्लाइटमेन्ट पाउनुभयो। यो प्रार्थनाको मेन श्रेय त्यही हो, कसैले पनि दुःख नपाओस्, सबैलाई शान्ति होस्, सबैको मनमा सबैको इच्छा पूर्ण होस्, मङ्गलम भगवान। र अर्को कुरा म के भन्छु भनेदेखि यहाँहरू सबैजना जम्मा हुनुभयो, यो के भयो भनेदेखि हामी नेपालीहरूको एकता, नेपालीहरूको संस्कार संस्कृति, यहाँहरूको माया भएर नै जम्मा भएको। त्यसलाई के भन्छ भनेदेखि मेरो एउटा नेटिभ एउटा साथी अमेजन जङ्गलमा के भन्थ्यो भनेदेखि मलाई भन्यो उहाँले तिब्बतियन, मैले भने म तिब्बतियन होइन भनेपछि उसले के भन्यो भनेदेखि तिमी पक्कै तिब्बतबाट गएको हुनुपर्छ भन्यो। ऊ पनि तिब्बतको उसको 20,000 वर्ष पहिले पहिला तिब्बतबाट गएको रहेछ। र उसले के भन्यो भनेदेखि उनीहरूको भाषामा My soul recognize your soul. I honor the love, light, truth, beauties, and honesty within you. If it is within you, it is also within me. In sharing of this thing, there is no differences between us. There is no Differences, there is no distance between us. So we are the one, we are the same. मैले भन्न खोजेको कुरा के भनेदेखि हामी सबै जहाँ गए पनि नेपाली हौँ। मेरो बाजे बराजुले पनि यही लुगा लाउँथ्यो, मैले पनि आज यही लुगा लाएर आएँ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उर्लिँदाखेरि हामी नेपाली भएरै नै यहाँ आएको छ। मेरो बाजे तामाङ भए पनि बाहुन भए पनि हामी नेपाली भएर चिनिन्छ। त्यसकारण सबैमा हामीमा एकता हुनुपर्छ। हाम्रो संस्कार संस्कृति एक हो, त्यो हो राष्ट्रिय संस्कृति। अब हाम्रा रिमठिममा जाँदैछु। हाम्रो तामाङ र तामाङ बोईहरूको बिचमा हाम्रो तामाङनी केटीहरू धेरै लिबरल, पहिल्यैदेखि स्वतन्त्रता थियो। तामाङहरू कहिले पनि सती गएको थाहा छैन, इतिहासले बताउँछ। हाम्रो के छ भनेदेखि अब मेरो चारवटा छोरी छ, मैले छोरीहरूलाई भनिदिएको छु, हेर छोरीहरू ज्वाइँ तिमीहरूले खोज है, बिहा गरिदिने काम मेरो। मैले भनिदिएको छु, मेरो छोरीहरूले गरिरहेको छ, दुईवटा बाँकी छ। अब कोही ज्वाइँ पत्याउन सक्छ भने आउनुभयो हुन्छ है।
होइन कता हो तेन्चुला आमा खरा हो कता गएको हो खोइ? होइन तेन्चुला आमा कता हो? होइन मान्छे बुढी भएपछि त कान पनि सुन्दैन कि क्या हो? खै के भएको?
होइन, बिहान बिहानै ल्होसारको दिनमा यो बुढोले किन किचकिच गरेको हो? यसो पाहुना पात आउँछ, बच्चाहरूलाई खाना पनि बनाउनु पर्यो नि त।
ए ल त्यसो भए राम्रै कुरा भयो। ल अब मैले यहाँ पूजापाठहरू गरिसक्यो। अब खोइ त पाल्साङ र तेन्जी कता छ त?
नुहाउनु गएको छ।
ए ल राम्रै कुरा हो, नुहाउनु गएको छ भने ल तिमी आऊ न त यता बसौँ। ल
खोइ त। होइन, यो बुढाले आज ल्होसारको दिनमा बिहान बिहानै किन अल्लो गनेर बस्यो?
होइन मलाई खै कता कता हामी आएको पनि ठ्याक्कै 10 वर्ष भएछ गएथे अमेरिकामा। अब मलाई हिजोदेखि नेपालको आफ्नै परिवारहरू दाजुभाइ दिदीबहिनी सबै मामा माइजू सबैलाई सम्झिरहेछ, त्यही भएर के
हो त नि है, ठ्याक्कै 10 वर्ष भयो, थाहै छैन, हिजो मात्रै आएको जस्तो लाग्थ्यो। के गर्ने, छोराछोरीको लागि भए पनि अब यहाँ गर्नै पर्यो, दुःख गर्नै पर्यो।
हो त नि, अब छोराछोरीले राम्रो गर्दैछ, त्यही भएर त्यही एउटा चित्त बुझाउने बाटो त्यही नै हो बुढी। अब त्यही भनेर चित्त बुझाउनु पर्यो। ल
मलाई पनि धेरै किचकिच नगर नि फेरि।
ल ल ल अब छोरी ल तिमीलाई पनि टिका लगाए, ए खाता लगाइदिनु पर्यो नि त बुढी। ल ल ल राम्रो होस्, भाग्यमानी होस्, तिमीलाई मनले आँटेको कुरा पुगोस्, मनले चिताएको कुरा पुगोस्। आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर, माया, आफूभन्दा सानोलाई माया गर, आफ्नो लक्ष्य पुरा गरेर आफ्नो देश नेपाललाई कहिले नभुल। ल ल, भाग्यमानी होस्। ल ल, आफ्नो देशलाई कहिले नबिर्सिनु। अनि ल, ठुलो मान्छे हो है, भाग्यमानी होस्। ल ल, छेरेङ हो। ल बाबु आऊ। ल बाबु, अब तिमीलाई पनि यो लोसार 2014 सालको सोनाम लोसारले राम्रो होस्, राम्रो भएर आफ्नो आत्माले आँटेको कामहरू पुरा होस्, राम्रो राम्रो कुराहरूमा अगाडि बढोस्। ठुलो मान्छेलाई रेस्पेक्ट गर, सानो मान्छेलाई माया गर। ल ल, भाग्यमानी होस्। ल ल, ओहो, ल बहिनी ज्वाइँ पनि आइपुगेछ। ल ल ल, कस्तो साइडमा आइपुगेछ के अरे? ल,
साइडमा आइपुगेछौँ हो त।
अब ठिकै छ, राम्रै भयो, साइडमा आयो। अब लोसारको दिन बहिनी ज्वाइँ आएको राम्रै कुरा हो, खुसी लाग्यो। अनि के गर्ने त अब, चिया पानी लिएर टिका टालो गरौँ या के गर्ने?
होइन, टिका टालो नै पहिला गरिहालौँ अहिले।
ए, हुन्छ नि त। ल।
टिका टालो नै गर्दा राम्रो हुन्छ।
ए ल त, ल ल, छोरीले चिया बनाउँछ भनेपछि ल बुढी भएको। ल ल, पहिला बहिनीलाई लगाउने कि ज्वाइँलाई लगाउने त नि? ल ल ज्वाइँ, राम्रो होस्, रक्षा होस्, राम्रो कुराहरू पुरा होस्, इच्छा पुरा होस् 2014ले। अनि राम्रो राम्रो कुराहरू सुन्नु पाओस्, राम्रो राम्रो कामहरू बनेको देख्नु पाओस्। ल ल ल, अब यो लोसार यस्तै हो हाम्रो, अब परम्परा त मनाउनै पर्छ। ल्होसार ल्होसार। ल बहिनी, अब 2014को सोनाम लोसारले राम्रो होस्, सबै मनले आँटेको कामहरू पुरा होस्, अनि राम्रो राम्रो कुरा सुनेको होस्, बहिनी ज्वाइँको मनोकामना पुरा होस् है। ल राम्रो राम्रो होस्, राम्रो दुई होस्। ल ल ल, छेरेको छेरेको छेरेको। हो। अनि के छ त नि हालखबरहरू? धेरै दिनमा भेटियो, लामो समयपछि। ल
सब राम्रै छ, सब यही अब बिजी स्केड्युल, सबैजना भागाभाग यस्तै छ, यस्तै भइरहेछ।
अनि ल ठिकै छ। छोराछोरीको हालखबर के छ त बहिनी ज्वाइँ?
छोराछोरीहरू सबै राम्रै छन्, पढिरहेछन्, गरिरहेछन्, राम्रैसँग गरिरहेछ।
ल ल, राम्रो राम्रो कुरा, राम्रो राम्रो कुरा सुन्नु पाओस्, राम्रो मनले आँटेको काम पुगोस् है।
सबै आफ्नै उसमै बिजी। चिया पनि आइहालेछ, चिया पनि पहिला पिइहालौँ पहिला एकछिन।
ल चिया आयो।
ए भन्दै थियो होइन, सुन्नु, 8 बजे,
ए आज गुम्बामा जाने हो लामा गुरुहरूको आशीर्वाद टार्नलाई।
8 बजे। अनि
ल ल, आज कति बजे हो कुनि?
सुनेको त खै 8 बजी भनेर।
तामाङ सोसाइटीमा
ए ल ल, पहिला गुम्बामा जानलाई खोइ 7:30 भएछ अहिले। कति बजेको भनेको? 8 बजे भने होइन? ल ल ल, हामी सबैजना जाउँ गुम्बातिर।
8 बजे भन्दै थियो। ल सबैजना जाउँ, जानुपर्छ
टिका टालो पनि सकियो, त्यहाँ गएर अब हामी लोसार पनि हेर्न जाउँ है।
जानुपर्छ होइन, रमाइलो गर्नुपर्छ। ल सबैजना जाउँ।
ल ल ल, लोसारमा गएर नाच्नुपर्छ है। ल ल।
सानो हुँदै अहिले त तोरो हल्लाको हुँदैछ। ए हा सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झल्क्यायो।
जानकारी गराउन गइरहेको छु। यो गीत अहिले यो नयाँ मिक्स भर्जन हो र यसको ओरिजिनल गीत हाम्रा स्वर्गीय गोपाल योन्जन दाई र अहिले हाम्रो दिदी हुनुहुन्छ मीरा राणा, उहाँले सायद मेरो विचारमा 32 सालमा रेडियो नेपालमा रेकर्ड गर्नुभएको गीत हो। तपाईँले दिदी तपाईँ प्लिज एकचोटि स्टेजमा आइदिनुहोस् न। यो गीत गाउने हाम्रो ओरिजिनल कलाकार द्वय, अब उहाँ गोपाल योन्जन दाई बितिसक्नुभयो, तर यहाँ दिदी यहाँ हुनुहुन्छ, उहाँलाई प्लिज तपाईँले जोरदार तालीका साथ स्वागत गरिदिनु होला प्लिज। दिदी हजुरलाई यस गीतको बारेमा केही भन्न मन लाग्यो?
गोपाल दाईसँग मेरो 2024 सालमा मेरो भेट भएको थियो पुलिस क्लबमा। अनि त्यति बेला पुलिस क्लबमा नाच हुन्थ्यो, राजाको जन्मोत्सव मनाइन्थ्यो। त्यति बेला गोपाल दाईले मेरो आवाज सुनेपछि मेरो लागि यस्ता गीतहरू बनाइदिनु भयो। दुई तिनवटा गीत त गोपाल दाई र मैले नि गाएको छु। र गोपाल दाईले के भन्नुहुन्छ भने तिमी त एकदम स्टेजमा एकदम राम्रो पर्फर्म गरेर गाउँछौ, तिमीसँग मलाई पनि चाहिँ गाउनु, मलाई कुन गीत गाउने लाउ न भनेर भन्दाखेरि अनि मैले भने गोपाल दाई तपाईँ बनाउनुहोस् न, अब पूर्णहरू हुनुहुन्छ यहीँ सबै, त्यही कारण गीत एउटा बनाउनु भन्दाखेरि यही गीत चाहिँ उहाँले बनाउनु भयो। रातारात गरेर अनि दाई र मैले गाएँ र स्टेजमा पनि एकदमै हिट भयो यो गाना। र अहिले पनि मलाई किनभने कता कता मेरो आवाज पनि झल्क्या जस्तो लाग्यो। र यो सबै गीतहरू चाहिँ भाउजूले चाहिँ मिसेस गोपाल योन्जन दाईले मिसेसले दिनुभयो, उहाँले सायद अलि मभन्दा राम्रो गाइदियो भने अझै ठिकै हुन्थ्यो। तर के छ अहिले नयाँ भाइ बहिनीहरूले पनि गाउनुपर्छ, उनीहरूलाई मन पऱ्यो, मैले गाएको गीत मन पऱ्यो होला, मलाई पनि खुसी लागेको छ उहाँहरूले सुन्न पाएँ। तर के भने अब हाम्रो डिबी भाइले मसँगै गाउने भन्नुभएको छ, एकचोटि फेरि म यहाँलाई सुनाउला यो गीत डिबी भाइसँग।
कोसीमा खोलले बगायो भएको हिउँदोमा लेखेको सानीले अझै मलाई छक्यायो। हाम्रो बाजेको पालामा बाजेले भन्थ्यो हेर्थेमा बिहानी बेलुकामा बाख्रामा हेर बेलुकी भैँसीको खुट्टोमा हेर एक कोरी बाँसमा पुगीमा सक्यो अब त तिमीले घरबार हेर जुत्तामा हेर्दामा ठुलो हे बुहारी हेर्दामा सानो हे।
यस्तो त जालहारी कुरामा हामी त आउँदैन, हामी त आउँदैन। यस्तो त जालहारी कुरामा हामी त आउँदैन, हामी त आउँदैन।
कानैमा देउला चेप्टे सुन नाकैमा झम्के बुलाकी हातैमा चुरी होला कि है। कानैमा देउला नि चेप्टे सुन नाकैमा झम्के बुलाकी हरियो भोटेमा तिलहारी हातैमा चुरी होला के। हाम्रो त गाउँको नि कान्छीको उमेर पुग्दामी ठुलो उमेर पुग्दामा बुढीमा देख्ला अझै हुन्छ जौबर।
होला जाउँ भने जाउँ न त, के भयो त, होइन र? यस्तो त जालहारी कुरामा हामी त आउँदैन, हामी त आउँदैन। यस्तो त जालहारी कुरामा हामी त आउँदैन, हामी त आउँदैन। लेक लेक चर्ने चौरी गाई, हिमाल चर्ने कस्तुरी, हामीले कसले लैजाने हुइला राखी घरमा दस्तुरी। लेक लेक चर्ने चौरी गाई, हिमाल चर्ने कस्तुरी, हामीलाई कसले लैजाने नराखी घरमा दस्तुरी। हाम्रो त बाबु आमाले भन्छ मन परी धेरै नगर, आफूले केटा रोजेमा पनि अनुहारको घरबार। हे यस्तो त जाने कुरामा हामी आउँदैन, हामी आउँदैन। हे यस्तो त जाने कुरामा हामी आउँदैन, हामी त आउँदैन, हामी त आउँदैन।
खै।
कुकुरुमा।
जिउने सँगै मर्ने धेरै धेरै कुरा भयो। जिन्दगीको यो मोडमा भन कति कुरा भयो। सँगै जिउने सँगै मर्ने धेरै धेरै कुरा भयो। सँगै जिउने सँगै मर्ने धेरै धेरै कुरा भयो। किनारा हेरिरह्यो पानी जस्तै माया बग्दा, हाँसी हाँसी किन दियौ पराईले छाया माता। किनारा हेरिरह्यो पानी जस्तै माया माता, हाँसी हाँसी किन दियौ पराईले छाया माता। तिम्रो बाचा तिम्रो माया फुटी जाने चुरा भयो। जिन्दगीको यो मोडमा भन कति कुरा भयो। सँगै जिउने सँगै मर्ने धेरै धेरै कुरा भयो। सँगै जिउने सँगै मर्ने धेरै धेरै कुरा भयो। आँसु पैछु कतै दिन्न फेरि भोलि रुनुपर्छ, सँगालेर राख्छु काँडा हाँसी हाँसी छुनुपर्छ। आँसु पैछु कतै दिन्न फेरि भोलि रुनुपर्छ, सँगालेर राख्छु काँडा हाँसी हाँसी छुनुपर्छ। तिम्रो याद तिम्रो आशा मेरो लागि छुरा भयो। जिन्दगीको यो मोडमा भन कति कुरा भयो। सँगै जिउने सँगै मर्ने धेरै धेरै कुरा भयो। सँगै जिउने सँगै मर्ने धेरै धेरै कुरा भयो। धेरै धेरै कुरा भयो। धेरै धेरै कुरा भयो। धेरै धेरै कुरा भयो। Thank you.
ए सबैले बाख्रा उकाली लगे, गोरुले बाख्रो खै भने है झम्के जुनेली, गोरुले बाख्रो खै भने है झम्के जुनेली। अरू आउँदा जेसुकै भन, हे अरू आउँदा जेसुकै भन, मलाई चुकी देख्दिन है झम्के गुलेली।
यो मात्र खोले हो। अब अरू अपलोड गर्न लाग्नु मिलेन।
साँचो पटक सबैलाई देख्छु,
अपलोड गर्न लाग्यो, पुरै मिलेन।
ए साँचो पटक सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन है झम्के गुलेली।
युट्युबमा फेरि जानलाई फेरि
मायालाई चाहिँ देख्दिन है झम्के गुलेली। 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 Thank you.
इच्छा छ तर आज नाच्न सक्दिनँ। तर हाम्रो दिदीबहिनी दाजुबहिनीहरूले रमाइलो रमाइलो गीत गाएर हामीलाई आजको साँझ बितेको, समय बितेको पनि थाहा पाउन दिएको छैन। आशा छ तपाईँहरू पनि सबैले इन्जोय गरिराख्नु भएको छ। एकपटक उहाँहरूको लागि जोरदार ताली। यस्तै मिठो मिठो गीत नाच लिएर मेरो लागि चाहिँ अहिले आइदिनु हुँदैछ मेरो प्यारो बहिनी करुणा सज्जन। उहाँहरूले के गीत गाउँछ अहिले एउटा बोली छ रातो रातो गालामा। स्वागत गरौँ करुणा अनि सज्जन।
चिनेन तिमीले च्याङ्बालाई, चिनेन तिमीले च्याङ्बाको माया पायो भने बिर्सन्छ आप्पा र आमालाई। च्याङ्बाको माया पायो भने बिर्सन्छ आप्पा र आमालाई।
तिलमुलाई नाना ज्याबा मुला ज्याबा मुला लासो फ्याफुला तारो स्यादो है लु खौ स्याजी है।
देउराली गङ्गला लाकुरी लाकुरी दोङला सिलबारी, देउराली गङ्गला लाकुरी दोङ लाकुरी दोङला सिलबारी, देउराली गङ्गला लाकुरी दोङ लाकुरी दोङला सिलबारी, देउराली गङ्गला लाकुरी दोङ लाकुरी दोङला सिलबारी। ओलोमुना मङ्गरी एदुमराङ जिम होइ रुबदा जिमै छ्याङ। ओलोमुना मङ्गरी एदुमराङ जिम होइ रुबदा जिमै छ्याङ। नाच्यो मैछ्याङ नाच्यो, गारुले कम्मर भाँच्यो, नाच्यो मैछ्याङ नाच्यो।
ल है सबैजना पछाडि बस्ने हजुर, ताली बजाउनु सम्पूर्ण सबैजना। Thank you.
च्यापन लागि तिलमोला माइछ्याङ पाङ्गोय हाल खबर थेज्यानला, कतिको डानमुला छुच्याङ वादा लाउसुङ्गो माइछ्याङ तिलमोला।
खारङ मुला है।
च्यापन लागि तिलमोला माइछ्याङ पाङ्लोय हाल खबर थेज्यानला, कतिको डानमुला छुच्याङ वादा लाउसुङ्गो माइछ्याङ तिलमोला। देउराली गङ्गला लाकुरी लाकुरी दोङला सिलबारी, देउराली गङ्गला लाकुरी लाकुरी दोङला सिलबारी। ओलोमुना मङ्गरी एदुमराङ जिम होइ रुबदा जिमै छ्याङ। ओलोमुना मङ्गरी एदुमराङ जिम होइ रुबदा जिमै छ्याङ।
ओइ नाच्यो नाच्यो मैछ्याङ नाच्यो, गारुले कम्मर भाँच्यो। हाम्रो उद्धवजी पनि नाच्दै हुनुहुन्छ, प्लिज राजी आउनुहोस्। हाम्रो तामाङ समाजको
डम्फुन रावसी खाला मैछ्याङ आपदा सगुन खनगाला, चुवाला छेला लोछारी मैछ्याङ एङ्गाला जिमनाम सोदोला।
तल
डम्फुन रावसी खाला मैछ्याङ आपदा सगुन खनगाला, चुवाला छेला लोछारी मैछ्याङ एङ्गाला जिमनाम सोदोला। देउराली गङ्गला लाकुरी दोङ लाकुरी दोङला सिलबारी, देउराली गङ्गला लाकुरी दोङ लाकुरी दोङला सिलबारी, देउराली गङ्गला लाकुरी दोङ लाकुरी दोङला सिलबारी, देउराली गङ्गला लाकुरी दोङ लाकुरी दोङला सिलबारी। ओलोमुना मङ्गरी एदुमराङ जिम होइ रुबदा जिमै छ्याङ। ओलोमुना मङ्गरी एदुमराङ जिम होइ रुबदा जिमै छ्याङ। ओलोमुना मङ्गरी एदुमराङ जिम होइ रुबदा जिमै।
नाच्न आउने आउनु है। अब मायाको डोरीले तिमीलाई बाँधौँला, चुनाको धुनैले मोहानी लैदिउँला। मायाको डोरीले तिमीलाई बाँधौँला, चुनाको धुनैले मोहानी लैदिउँला। यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। हो यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। कोदो बाहिर तानेर मोहर नेहरू गानेर, कोदो बाहिर तानेर मोहर नेहरू गानेर, तिम्रो ट्राकलाई ढोकिदिउला लासो ससुरा पानेर। हे माया हुन्न नभन, हे माया हुन्न नभन। मायाको डोरीले तिमीलाई बाँधौँला, चुम्नाको धुनैले मोहानी लैदिउला। यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। हो यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। चुपालिनी सिसमा अगला भइला, चुताङ पाङ्सी तिम्रो जमङ्गा। कानैमा दिउला सुन ढुङ्गली, नाकैमा झम्के बुलाकी। कानैमा दिउला सुन ढुङ्गली, नाकैमा झम्के बुलाकी। एकमा वचन बोलिदेऊ, ज्यानमै ल्याप्चै थाप्दिउला। हे माया हुन्न नभन, हे माया हुन्न नभन। मायाको डोरीले तिमीलाई बाँधौँला, चुम्नाको धुनैले मोहानी लैदिउला। मायाको डोरीले तिमीलाई बाँधौँला, चुम्नाको धुनैले मोहानी लैदिउला। यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। हो यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। हो यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। हो यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भनिदेऊ सबैलाई। सेकेन्ड।
श्रीलाल लामाज्यू, जो उहाँको हातमा अहिलेको जुन डिक्लेरेसन भइसकेको छ, यो फर्स्ट सेकेन्ड थर्ड प्राइज दिनुलाई उहाँ एकदमै ऊ हुनुहुन्छ, अगाडि हुनुहुन्छ। र म यो कार्यक्रममा के भन्न चाहन्छु भनेदेखि एउटा मेरो भाइ, सबैको भाइ हो, एकदम राम्रो खालको, हरेक तामाङ कार्यक्रममा उहाँले अदृश्य रूपमा हामीहरूलाई सहयोग गरिरहेको छ। म आज उसको नाम यहाँ लिन चाहन्छु। उहाँ हुनुहुन्छ बुद्ध लामा। बुद्ध लामा प्लिज एकचोटि स्टेजमा आउनुलाई म हात गर्छु। किनभनेदेखि हिजोको अवस्थामा पनि जुन यो तामाङ एसोसिएसनलाई यो अवस्थासम्म ल्याउनलाई वर्तमान पूर्व अध्यक्षज्यू श्याम लामा, बुद्ध लामा, विभिन्न किसिमको पदाधिकारी ठुलो हात छ। र अहिले वर्तमानमा पनि हाम्रो राज लामा, उत्तर लामा, हामी बिना दिज्यू होइन, सबैको ठुलो मिहिनेत परेको छ। त्यसैले उहाँहरू सबैलाई म फेरि धन्यवाद दिन चाहन्छु। र बुद्ध भाइले स्पेसली हाम्रो आर्थिक मेरुदण्डको रूपमा हामीले चाहिँ बुद्ध भाइलाई गरेका छौँ। र यसपालिको कार्यक्रम पनि उहाँले बुद्ध भाइले हामीलाई $500 को चाहिँ सहयोग गर्नुभएको छ, $400को। भविष्यमा पनि हामीले यस्तो सहयोगको अपेक्षा गर्दैछौँ। र त्यो अलावा विभिन्न व्यक्तिहरूलाई यो कार्यक्रम सञ्चालन गर्नलाई हामीले पैसा दिएको छ, त्यसको नामवली अघि नै प्रकाशित भइसकेको छ। र अब म हाम्रो जजेसहरूले दिएको नामहरू म सुन्नु गरेको छु। र हाम्रो रमा सिंहज्यू, please come on the stage. She is very good. Nepal टेलिभिजनको हस्ती, नेपाल टेलिभिजनलाई अहिलेको यो अवस्थामा पुर्याउनमा उहाँको ठुलो भूमिका रहेको छ। अहिले पनि अमेरिका नेपाल टेलिभिजनको CEO भएर उहाँले काम गर्नुभएको छ। अहिले अमेरिका नेपाल टेलिभिजनले अहिले सम्पूर्ण अमेरिका लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि यसले आफ्नो चाहिँ प्रचार प्रसार गरिसकेको छ। र अब म फेरि पनि अब यो जजेसहरूले दिनुभएको निर्णय म सुन्नु गरेको छु। र यसमा यो पुरस्कार वितरण गरिदिनुको लागि हाम्रो श्रीलालजीले चाहिँ पैसा ल्याउनु भएको छ। त्यसको स्पोन्सर पनि बुद्ध लामा नै हो। यो जुन फर्स्ट सेकेन्ड थर्डको चाहिँ स्पोन्सर पनि बुद्ध लामा नै हो। र उहाँले हाम्रो महावाणिज्य दूत प्रेमराजा महतो दिनुहुन्छ र उहाँले यो पुरस्कार प्रदान गर्नुहुन्छ। र आजको यो कार्यक्रममा पहिलो हुनुभएको छ Srijana Lama. Please come on the stage. Srijana Lama, please. Thank you. यतै बस्नु। र सेकेन्ड हुनुभएको छ, नाम त आइसकेको छ तर मलाई भन्नु एकदम लाज लागेको छ, तैपनि भनिहाल्छु त। सेकेन्ड यानि कि दोस्रो हुनुभएको छ Nima Lama. Nima Lama, please come on the stage. उहाँ चाहिँ हाम्रो सन्जोग लामाजीको चाहिँ धर्मपत्नी पनि हुनुहुन्छ। Please give a very big hand, okay? Thank you. र अन्तिम थर्ड हुनुभएको छ। यो थर्ड जजमेन्ट गर्नुमा अलिक गाह्रो भएको थियो, झन्डै झन्डै हाम्रो निर्णायक मण्डलहरूले चाहिँ धेरै टाउको जुध्नु परेको थियो, कसलाई गर्ने कसलाई गर्ने भनेर। तैपनि यसमा चाहिँ हाम्रो मिरा दिजु र रमाजीको चाहिँ समर्थनमा सपोर्टमा गएको छ। अन्तिम यानि कि थर्ड हुनुभएको छ। सुन्नुभएको हो? उहाँ हुनुहुन्छ भनौँ Lamu Tamang. Lamu Tamang, please. Thank you. FM न्युजले यही अन the स्टेजमा म ल, एवं रीतिले अहिले म जजेसहरूलाई आफ्नो आसनमा बसिदिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद। Thank you very much.
मेरा यी चोर आँखा, मेरा यी चोर आँखा, मलाई नै झुक्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। मेरा यी चोर आँखा, मेरा यी चोर आँखा, मलाई नै झुक्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। क्षितिज पारी गए पनि, मझरीमै भए पनि, क्षितिज पारी गए पनि, मझरीमै भए पनि, रोसीको तिरैतिर निजुरी भई बहे पनि, मेरा यी लोभी आँखा, मेरा यी लोभी आँखा, मलाई नै झुक्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। गाउँ बेसी पाँधेरीमा, मेला पात दोहोरीमा, गाउँ बेसी पाँधेरीमा, मेला पात दोहोरीमा, आउँदा जाँदा सधैँ नै बेहुलाले चौतारीमा, मेरा यी झेली आँखा, मेरा यी झेली आँखा, मलाई नै झुक्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। मेरा यी चोर आँखा, मेरा यी चोर आँखा, मलाई नै झुक्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। धन्यवाद।
तामाङ सोसाइटीको यस कार्यक्रममा गीत गाउन पाउँदा म आफूलाई भाग्यमानी सोचेको छु। त्यसैले तपाईँहरूलाई हाम्रो मेरील्यान्ड पेन्सिल्भेनियामा रहेको महावाणिज्य दूतावासको तर्फबाट पनि हार्दिक नमस्कार फायाफुल्ला।
र यहाँ मैले गीत गाउनुभन्दा अगाडि मेरो पछाडि यस्ता राम्रा राम्रा हिट हिट सिङ्गर राजु लामा, सन्जोग लामा, राजु लामा पर्फेक्ट पछाडि आउँदै हुनुहुन्छ। र अगाडि मेरो अगाडि नेपालको स्वर किन्नरी स्वर्गी रानी मिरा राणा दिदी र ओम विक्रम पपको चाहिने सम्राट ओम विक्रम विष्ट दाई पनि यहीँ हुनुहुन्छ। उहाँहरू दुइटैको बिचमा, मेरो पछाडिको अनि अगाडिको बिचमा एउटा गीत म गाउँछु। नमिठो भए पनि नमिठो नमान्नु होला, आएर नाच्नु होला। Thank you. त्यो पनि हुन्छ पालो पायो भने। हे हा हे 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 हा हा हे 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 हा हा। तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौननी बेमानी किन, तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौननी बेमानी किन, हे बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा। चाँदी हैनौ हे माया सुन्दर रहेछौ, जिउडाल हेर्दै हे माया लोभ लाग्ने भएछौ। चाँदी हैनौ हे माया सुन्दर रहेछौ, जिउडाल हेर्दै हे माया लोभ लाग्ने भएछौ। हे बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा। हे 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 यो मायाको के विधि करके हो नजरा, हे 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 यो मायाको के विधि करके हो नजरा, पछि पछि लाग्दैछन् मायालु हजार, पछि पछि लाग्दैछन् मायालु हजार। हे बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा। लोभै लाग्दो हे माया छ तिम्रो जोबान, त्यही जोबानमा हे माया ढल्कियो यो मन। लोभै लाग्दो हे माया छ तिम्रो जोबान, त्यही जोबानमा हे माया ढल्कियो यो मन। हे बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा। किन भर पर्दैछौ पैसा लुट्यो मनको, किन भर पर्दैछौ पैसा लुट्यो मनको, कहिले भेटघाट हुन्न हजुर चल्छ जोबानको, कहिले भेटघाट हुन्न हजुर चल्छ जोबानको। हे बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा झल्के सलाम छ मायालाई पहिलो भेटमा।
कसको बलियो होला, मलाई त्यस्तो लाग्छ। आज चाहिँ अलिकति पछाडिपट्टि अलि राम्रोसँग सुनिएको छैन, अगाडि चाहिँ एकदम पर्फेक्ट छ। यो गीतमा पछाडि पनि सुन्ने गरेर दिनेशजीले यो व्यवस्था गरिदिनु हुनेछ। मैले अब समय छोटो छ, म गीततिर लागेँ। यो गीतमा पनि तपाईहरु चाहनुहुन्छ भने मजाले नाच्न सक्नुहुन्छ। अलिकति ठुलो गरौँ है त साउन्ड, अझै अझै ठुलो। मोहनी बोली छ पिपल पाते तिम्रो ओठैमा, ए भेट भयो धेरैको माथा, धेरैको माथा, बिर्सु मैले कसरी यो साझा नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, धेरैको माथा, धेरैको माथा, बिर्सु मैले कसरी यो साझा नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, मोहनी बोली छ पिपल पाते लाली ओठैमा। माया जाल बसेछ तिम्रो तस्बिर मुटुमै बसेछ नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, माया जाल बसेछ, माया जाल बसेछ तिम्रो तस्बिर मुटुमै बसेछ नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, मोहनी बोली छ पिपल पाते लाली ओठैमा। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अगाडि आउन सक्नुहुन्छ नाच्नका लागि, अगाडि आउन सक्नुहुन्छ दिदीबहिनीहरू। ए माया जालको नसा नै लागेको छ, नसा नै लागेको छ, जे गर्न नि ज्यान तयार भएको छ नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, नसा नै लागेको छ, नसा नै लागेको छ, जे गर्न नि ज्यान तयार भएको छ नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, मोहनी बोली छ पिपल पाते लाली ओठैमा। ए तिम्रो पछि लागेरै आएको छु, लागेरै आएको छ, जे गर्न नि ज्यान तयार भएको छ नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, लागेरै आएको छु, लागेरै आएको छु, जुन दिनदेखि बेहोसै भएको छु नगर कोटैमा। मोहनी बोली छ पिपल पाते लाली ओठैमा, मोहनी बोली छ पिपल पाते लाली ओठैमा।
छोड जे पनि गरौँला, जे पनि गरौँला, मर्न परे सँगसँगै मरौँला नगरकोटैमा। मोहनी बोली छ पिपला बेलाली ओठैमा। जे पनि गरौँला, जे पनि गरौँला, मर्न परे सँगसँगै मरौँला नगरकोटैमा। मोहनी बोली छ पिपला बेलाली ओठैमा। मोहनी बोली छ पिपला बेलाली ओठैमा। धेरै धेरै धन्यवाद तपाईँहरूको साथको लागि र यो लोसारको सफलताको शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै तपाईँ हामी बिचको सद्भाव कहिले पनि नखलबलियोस्। तपाईँ हामीलाई लडाउनेहरू सधैँ असफल हुन् र हरेकले यसरी नै सँगसँगै लोसारहरू, हाम्रा चाडपर्वहरू मनाउन पाऊँ। हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।
लट्ठै भो म त देखेर सोल्टिनी कान्छे क्या राम्री, लट्ठै भो म त देखेर युके भइन जाले रुमाल बाटो छेकेर, युके भइन जाले रुमाल बाटै छेकेर। मोलो स्यो मोलो स्यो युके भइन जाले रुमाल बाटै छेकेर, युके भइन जाले रुमाल बाटै छेकेर। जिन्दगी त बगिजाने खोला हो, फेरि फर्केर आउँदैन। लगाऊ माया बैस छँदै, फेरि यो जुनी पाउँदैन। मोलो स्यो मोलो स्यो युके भइन जाले रुमाल बाटै छेकेर, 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 युके भइन जाले रुमाल बाटै छेकेर। आहा नोलो खैन सम्झिरो। आज यहाँ भोलि त कहाँ, के थाहा भाग्यको नियति। लगाऊ माया बैस छँदै, फेरि यो जुनी पाउँदैन। आहा मोलो स्यो जिन्दगी त बगिजाने खोला हो, फेरि फर्केर आउँदैन। लगाऊ माया बैस छँदै, फेरि यो जुनी पाउँदैन। मोलो स्यो मोलो स्यो पुगे म रोदी घरमा तिमीलाई सम्झेर, युके भइन जाले रुमाल बाटै छेकेर, युके भइन जाले रुमाल बाटै छेकेर लुकिँदैन, जाले रुमाल बाटै छेकेर। सरमा यति मात्र हो त आवाज अलिक डरलाग्दो हुनु पर्यो नि। सायद तिम्रो मेरो पाइला, सायद तिम्रो सपना मेरो, तर मेरो तिमी सधैँ कहिले काहीँ। ल है त, बल गरौँ है त, सबैजना नाचौँ है त। सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा। Put your hands in the air. कति दिन बिते, कति रात हराए, कति दिन बिते, कति रात हराए, तर तिमी आएनौ। चञ्चल तिम्रो जीवनमा यौवन मेरो नहोला, सुन्दर तिम्रो जीवनमा सुन्दरता मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा। Alright, jump, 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 jump. कति सपनाहरू यहाँ देखेँ मैले, कति सपनाहरू यहाँ देखेँ मैले, तर तिमी आएनौ। चञ्चल तिम्रो जीवनमा सुन्दरता मेरो नहोला, सुन्दर तिम्रो जीवनमा सुन्दरता मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ। Come on! कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ,